सबैमा नमस्कार। हाल म ललितपुर स्थित बज्रबाराही मन्दिर आएको छु। यहाँ यो हिँड्ने बाटो। सबैमा नमस्कार। हाल म ललितपुर स्थित बज्रबाराही मन्दिर आएको छु, दर्शन गर्न बाँकी छ। यहाँको दृश्य कस्तो छ, यहाँको माहौल कस्तो छ त्यो पनि म तपाईँलाई देखाउने छु। यहाँको वातावरण चाहिँ एकदम सुन्दर छ, आनन्द जङ्गलको बिचमा मन्दिर छ। यहाँनिर आइसकेपछि मान्छेको तनाव, टेन्सन, डिप्रेसन जे जति रोग छ त्यो आधा त्यहीँ फालेर जानुहुन्छ। चाहिँ यहाँ आउने जाने क्रम जारी छ। म चाहिँ यहाँ पहिलोचोटि आएको, यहाँको वातावरण कस्तो छ त्यो पनि बताउने छु म तपाईँलाई। मौसम चिसो चिसो भए तापनि यहाँनिर चाहिँ अब घाम खासै आइहाल्दैन। यहाँ तल बाटोमा रुख ठुल्ठुला छन्, जसले गर्दाखेरि चाहिँ केही हदसम्म चिसो सहन नसक्नेलाई चाहिँ गाह्रो हुनसक्छ। तर जे होस् ठाउँ चाहिँ एकदम राम्रो ठाउँमा अवस्थित रहेछ। वरिपरि ठुल्ठुला रुखका बोटहरू छन्। यहाँ यो हिँड्ने बाटो दुवैतर्फ जालीले बेरिएको छ, ठाउँ ठाउँ यो ध्वजा पनि बाँधिएको छ। सबैमा नमस्कार। हाल म ललितपुर स्थित बज्रबाराही मन्दिर आएको छु। यहाँ यो हिँड्ने बाटो। सबैमा नमस्कार। हाल म ललितपुर स्थित बज्रबाराही मन्दिर आएको छु, दर्शन गर्न बाँकी छ। यहाँको दृश्य कस्तो छ, यहाँको माहौल कस्तो छ त्यो पनि म तपाईँलाई देखाउने छु। यहाँको वातावरण चाहिँ एकदम सुन्दर छ, आनन्द जङ्गलको बिचमा मन्दिर छ। यहाँनिर आइसकेपछि मान्छेको तनाव, टेन्सन, डिप्रेसन जे जति रोग छ त्यो आधा त्यहीँ फालेर जानुहुन्छ। चाहिँ यहाँ आउने जाने क्रम जारी छ। म चाहिँ यहाँ पहिलोचोटि आएको, यहाँको वातावरण कस्तो छ त्यो पनि बताउने छु म तपाईँलाई। मौसम चिसो चिसो भए तापनि यहाँनिर चाहिँ अब घाम खासै आइहाल्दैन। यहाँ तल बाटोमा रुख ठुल्ठुला छन्, जसले गर्दाखेरि चाहिँ केही हदसम्म चिसो सहन नसक्नेलाई चाहिँ गाह्रो हुनसक्छ। तर जे होस् ठाउँ चाहिँ एकदम राम्रो ठाउँमा अवस्थित रहेछ। वरिपरि ठुल्ठुला रुखका बोटहरू छन्। यहाँ यो हिँड्ने बाटो दुवैतर्फ जालीले बेरिएको छ। ठाउँ ठाउँ यो ध्वजा पनि बाँधिएको छ। सबैमा नमस्कार। हाल म ललितपुर स्थित बज्रबाराही मन्दिर आएको छु। छन्। यहाँ यो हिँड्ने बाटो। सबैमा नमस्कार। हाल म ललितपुर स्थित बज्रबाराही मन्दिर आएको छु, दर्शन गर्न बाँकी छ। यहाँको दृश्य कस्तो छ, यहाँको माहौल कस्तो छ त्यो पनि म तपाईँलाई देखाउने छु। यहाँको वातावरण चाहिँ एकदम सुन्दर छ, आनन्द जङ्गलको बिचमा मन्दिर छ। यहाँनिर आइसकेपछि मान्छेको तनाव, टेन्सन, डिप्रेसन जे जति रोग छ त्यो आधा त्यहीँ फालेर जानुहुन्छ। चाहिँ यहाँ आउने जाने क्रम जारी छ। म चाहिँ यहाँ पहिलोचोटि आएको, यहाँको वातावरण कस्तो छ त्यो पनि बताउने छु म तपाईँलाई। मौसम चिसो चिसो भए तापनि यहाँनिर चाहिँ अब घाम खासै आइहाल्दैन। यहाँ तल बाटोमा रुख ठुल्ठुला छन्, जसले गर्दाखेरि चाहिँ केही हदसम्म चिसो सहन नसक्नेलाई चाहिँ गाह्रो हुनसक्छ। तर जे होस् ठाउँ चाहिँ एकदम राम्रो ठाउँमा अवस्थित रहेछ। वरिपरि ठुल्ठुला रुखका बोटहरू छन्। यहाँ यो हिँड्ने बाटो दुवैतर्फ जालीले बेरिएको छ। ठाउँ ठाउँ यो ध्वजा पनि बाँधिएको छ।